2079 मङ्सिर 4 को प्रतिनिधि सभा चुनावमा 20 सीटसहित राष्ट्रिय राजनीतिमा शानदार इन्ट्री गरेको रासोपा चुनावी तयारीमा तीव्रताका साथ लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 को प्रतिनिधि सभा चुनावमा पहिलो दल बन्ने लक्ष्यसहित रासोपा तयारीमा जुटेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रासोपा यो उचाइमा आइपुगेको छ र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ।
फागुन 21 को चुनावमा पहिलो दल बन्ने गरी लागि परेको रासोपाले प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटको जिम्मा सहायक महामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। छनौट समितिको संयोजकमा आचार्यले काम तीव्र रूपमा भइरहेको बताएका छन्। आचार्य सहित उम्मेद्वार छनौटको सदस्यमा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, केन्द्रीय सदस्यद्वय डाक्टर चन्दा कार्की र राजन गौतम सहित प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा रहेका छन्। कसरी हुन्छ त रासोपाको उम्मेद्वार छनौट? पार्टी विधान अनुसार, प्रतिनिधि सभा नियमावली अनुसार के छ भिन्न? जान्नेलाई छान्ने नारा बोकेको रासोपाले उम्मेद्वार छनौटका लागि नयाँ विधि अपनाएको छ। रूपन्देही 3 को उपचुनावका लागि रासोपाले अपनाएको विधिलाई अवलम्बन गरेको देखिन्छ। उम्मेद्वार club, leadership academy, political proximity, प्रारम्भिक निर्वाचन जस्ता उपाय रासोपाले अपनाएको छ। यस्तै उम्मेद्वार छनौट समितिका संयोजक आचार्यका अनुसार रासोपाको समानुपातिक उम्मेद्वार बन्न 50,000 शुल्क तोकिएको छ भने प्रत्यक्षतर्फको उम्मेद्वार बन्न 25,000 शुल्क रहनेछ।
समानुपातिक उम्मेदवार आवेदन दिनका लागि चाहिँ 50,000 भनेका छौँ, प्रत्यक्षका हकमा हामीले 25,000 भनेका छौँ। अनि यो सँगसँगै हामीले के पनि भनेको छौँ, यदि कुनै उम्मेदवार हुन इच्छुक पार्टी सदस्यले चाहिँ आर्थिक अवस्थाका कारण यदि त्यो शुल्क तिर्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ विपन्नताको कार्ड, सरकारले दिने जुन त्यो विपन्नताको कार्ड हुन्छ त्यो कार्ड र उहाँ जुन पालिकामा बस्नुहुन्छ त्यो पालिकाको पार्टी संरचनाको सिफारिस पत्र चाहिँ केन्द्रमा उहाँहरूले पठाइदिनुपर्छ।
यसका अलावा रासोपाको प्रतिनिधि सभा उम्मेद्वार बन्न सार्वजनिक पदको दुरुपयोग नगरेको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण, वैधता, सार्वजनिक रूपमा प्रमाणित घृणात्मक अभिव्यक्ति, दुर्व्यवहार, धम्की, जाति लिङ्गमा आधारित तथा कमजोर समूहको शोषण जस्ता आचरण नगरेको लगायतका प्रावधान रहेका छन्। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको नेतृत्वकर्ता रहेको दावी गर्ने रासोपा पुराना राजनीतिक दललाई ब्यालेट मार्फत साइजमा ल्याउने रणनीतिमा रहेको छ। सहकारीको बचत अपचलन प्रकरणका कारण नखु कारागारमा रहेका सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको दावी पनि रासोपा नेताहरूले गरिरहेका छन्। पार्टी परित्यागले सङ्कट। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा पछिल्लो समय विग्रहको बाटोमा पुगेको छ। रासोपाबाट शिक्षा मन्त्री बनेकी सोमना श्रेष्ठ र प्रमुख सचेतक बनेका सन्तोष परियारले पार्टी परित्याग गरेका छन्। यसले रासोपाभित्रको अन्तर्विरोध प्रष्ट पारेको छ। तर प्रवक्ता मनिष शाह भने पार्टी छाडेर जानेलाई हाँसेर विदाई गर्ने संस्कार रहेको र त्यसले ठूलो असर नपर्ने बताउँछन्।
सन्तोषजी जस्तो राजनीति बुझ्नु भएको व्यक्तिबाट कम्तीमा त्यो न्यूनतम अपेक्षा हामीले राखेको थियौँ कि उहाँ निस्किँदै गर्दाखेरि हामीले न्युज च्यानलहरूमा हेर्नुभन्दा उहाँ आएर बैठकमा छलफल गरेर आज केन्द्रीय समिति अस्ति सचिवालयमै छलफल गर्नुभएको भए हुन्थ्यो। तर पनि नेभरदलेस यो सबै कुरा हुँदै गर्दा उहाँको भविष्यको लागि हामी कामना गर्छौँ।
यता राजनैतिक वृत्तमा कार्की नेतृत्वको सरकारले समयमै चुनाव सम्पन्न गराउन नसक्ने टिप्पणी भइरहेका छन्। मध्य प्रदेशको बाह्र घटनाले त्यो आशंकामा बल पनि पुर्याउँछ। हठातमा सरकारबाट बाहिरिनु परेपछि पीडामा परेको एमाले चुनावभन्दा पनि संसद पुनर्स्थापनाका लागि परेको छ। यस्तो अवस्थामा रासोपा भने प्रक्रियागत रूपमा चुनावी मैदानमा होमिन लागेको हो। यसमा रासोपा कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।